अब हाम्रो प्रधानमन्त्रीले त नारा दिनुहुन्छ के अरे समृद्ध नेपाल सुखी नेपाली, तर जुन किसिमको योजनाहरू र कार्यशैली छ त्यसले दरिद्र नेपाल र दुखी नेपाली बनाउने बाहेक केही पनि बनाउँदैन। अब कुनै पनि मुलुकमा कुशासन भएर डेभलप भएको मुलुक चाहिँ कहीँ छैन दुनियाँमा। अब नेपालमा जता गयो उता कुशासनै कुशासन छ। यो स्थितिको अहिलेको मैले खालि चित्रण गर्न सामान्य मात्रै एउटा सङ्केत गर्न खोजेको, यो अवस्थाबाट पार पाएर एउटा चाहिँ के छ भने सुशासन भएको, एउटा समृद्ध र एउटा चाहिँ के छ भन्दाखेरि इन्क्लुसिभ डेमोक्रेसी भएको सिस्टममा कसरी रूपान्तरण गर्ने, यो आजको चुनौती हो। आजको यिनै चुनौतीहरूलाई कसरी सामना गर्ने त, कसरी चाहिँ के छ भन्दाखेरि यसबाट मुलुकले पार पाउने लगायतका विषयहरूमा अब चाहिँ के छ भन्दाखेरि हामीले चिन्तन गर्नै पर्छ। विगतमा हामीले पञ्चायतकाल हेऱ्यौँ, निरङ्कुश राजाको शासन हेऱ्यौँ, तिनले गर्न सकेन। नेपाली काङ्ग्रेस पनि अब असफल हुँदै हुँदै गएर अब व्यक्ति पछिको झगडामा अल्झिएको छ। अब कम्युनिस्टको त कुरै के गर्ने हो, यहाँले हेरिराख्नु भएको छ यतिकै दिनमा यति धेरै काण्ड त पञ्चायत कालमा पनि भएको थियो, यति धेरै काण्डहरू कम भइसकेको छ। पार्टीका वरिष्ठ नेताज्यू, सहअध्यक्षज्यू, उपाध्यक्षज्यूहरू लगायत यो बौद्धिक पेसाकर्मी साथीहरू, अब लामो धेरै कुराहरू हाम्रो वरिष्ठज्यू र सहअध्यक्षज्यूले गर्नुहुनेछ। म चाहिँ यहाँहरूलाई खालि शुभकामना दिएर अनि अर्को प्रोग्राममा लाग्नुपर्नेछ, त्यसले गर्दाखेरि अगाडि अगाडि उछिन्दै आएको हो। सबभन्दा पहिला यहाँहरूको जुन समायोजन भएर समितिहरू बनेको छ, पदाधिकारीहरू चयन हुनुभएको छ, उहाँहरू सबैलाई आफ्नो कार्यको सफलताको लागि शुभकामना दिन चाहन्छु र यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। र अहिले हाम्रो मुलुकमा यो लामो सङ्घर्षको परिवर्तनपछि अहिलेसम्मको नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनु हो। सङ्घीयता, गणतन्त्र, समावेशिता, लोकतन्त्र, नागरिक स्वतन्त्रता यी अत्यन्त महत्त्वपूर्ण उपलब्धिहरू हुन्। यी उपलब्धिहरूमा अहिले सङ्घीयता त जन्मियो तर अपाङ्ग भयो। सङ्घीय प्रणालीलाई बलियो बनाउनका लागि सङ्घ र प्रदेशको बीचमा अधिकारको बाँडफाँड, साधन स्रोत र शक्तिको वितरण अत्यन्त महत्त्वपूर्ण पक्ष। अहिले प्रदेशहरूलाई त्रिशङ्कु जस्तो न तलको न माथिको अधिकार र स्रोत साधन अत्यन्त न्यून दिएर, न्यून मात्रामा उपलब्ध गराएर सङ्घीय प्रणाली बलियो हुन सक्दैन। सङ्घ प्रणालीले प्रदेशलाई दिने होइन, सङ्घीय प्रणालीमा एकात्मक प्रणालीमा के हुन्छ भने शक्तिको विकेन्द्रीकरण हुन्छ, माथिबाट तल कति अधिकार दिने भन्ने हुन्छ एकात्मक प्रणालीमा। सङ्घीय प्रणालीमा के हो भन्दाखेरि डेलिगेटेड पावर युज गर्ने हो केन्द्रले, यानि सङ्घहरूले तलबाट कति अधिकार माथिलाई दिन्छ त्यो प्रणाली हो सङ्घीय प्रणाली। तर यहाँ चाहिँ के छ भने उल्टो भएको छ र जबसम्म प्रदेशहरू अधिकार सम्पन्न हुँदैन, स्थानीय निकायहरू प्रादेशिक मातहत हुँदैनन् र प्रदेशको जुन खालको रिस्ट्रक्चर गरिएको छ त्यसलाई परिमार्जन र सुधार गरिँदैन सङ्घीय प्रणाली जहिले पनि कमजोर र यो प्रश्न उठिरहने गर्दछ। र यसका साथसाथै जुन समावेशिताको विगतका ठुला ठुला सङ्घर्षहरूबाट नेपालमा जुन समावेशी लोकतन्त्रको अभ्यास सुरु भएको छ, हाम्रो जस्तो विविधता भएको मुलुकमा हाम्रो जस्तो चाहे ती भाषिक हुन्, चाहे ती जातीय हुन्, चाहे सांस्कृतिक हुन्, चाहे ती अन्य आधारहरूमा हुन्, जुन विविधता छ यो विविधतालाई सम्बोधन गर्ने गरी समावेशितालाई अगाडि बढाउनु पर्दछ। र अहिले पछिल्लो चरणमा हेर्ने हो भने जति पनि विभिन्न ठाउँमा प्रतिनिधित्वहरू भएका छन्, राजनीतिक नियुक्तिहरू भएका छन् या सेवा र अवसर प्राप्त गर्ने राज्यबाट जुन सेवा गर्ने अवसर प्राप्त गर्ने क्षेत्रहरू हेरौँ, समावेशितालाई बिस्तारै बिस्तारै कमजोर पार्दै गएको छ। हाम्रो जस्तो विविधता भएको मुलुकमा समावेशिता भएन भने शान्ति र समृद्धि सम्भव छैन। सङ्घीयता र समावेशिताले नै जति बलियो हुन्छ यसले नै आर्थिक समृद्धिलाई अगाडि बढाउँछ। समृद्धिका लागि नारा दिएर हुँदैन। सङ्घीयता, समावेशी लोकतन्त्र जति बलियो हुन्छ अनि मात्रै समृद्धि र स्थिरताको प्राप्ति हुन सक्दछ। तर ठिक उल्टो दिशामा अहिले गइरहेको छ। अहिले आर्थिक क्षेत्रमा हेर्ने हो भने पुँजी र प्रविधिको लगानी एकदम कम छ, हुँदै भएको छैन र घरेलु पुँजीहरू सबै बाहिर पलायन भएर गइरहेको अवस्था छ। कृषिको क्षेत्रमा कुनै परिवर्तन छैन। बन्द भएका या रुग्ण अवस्थामा रहेका मित्र राष्ट्रले नेपालको अर्थतन्त्रको विकासका लागि सहयोगमा निर्माण गरिदिएका सबै उद्योग धन्दाहरू बन्द भएको भन्दैछ। आर्थिक रूपले सेयर बजारको स्थिति दिन पर दिन चिन्ताजनकै रहिरहेको छ। महँगाई र गरिबी बढेको छ। भने यस्तो अवस्थालाई नसुधारिकन त्यसका लागि ठोस रूपले अगाडि परिवर्तनकारी ढङ्गले अगाडि नबढिकन समृद्धितर्फ जाँदैन, जान सक्ने अवस्था पनि छैन। अब हाम्रो प्रधानमन्त्रीले त नारा दिनुहुन्छ के अरे समृद्ध नेपाल सुखी नेपाली, तर जुन किसिमको योजनाहरू र कार्यशैली छ त्यसले दरिद्र नेपाल र दुखी नेपाली बनाउने बाहेक केही पनि बनाउँदैन गइरहेको छ। र त्यसलाई जोगाउने र अहिलेको मुलुकलाई कसरी ठिक ठाउँमा लैजाने त्यसमा राजनीतिक क्षेत्रका साथसाथै यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, कानुन व्यवसायीहरू हुनुहुन्छ, इन्जिनियर्स हुनुहुन्छ, डाक्टर्स हुनुहुन्छ, यहाँ शिक्षक हुनुहुन्छ। यी बौद्धिक क्षेत्रमा यहाँहरू संलग्न रहनुभएकोहरूको आज महत्त्वपूर्ण दायित्व नै भनेको चाहिँ के हो भन्दाखेरि अहिलेको रहेको अवस्थालाई यो अवस्थाबाट कसरी अगाडि बढ्ने, यो अवस्थालाई अगाडितर्फ यानि यसलाई सुधारेर अगाडितर्फ कसरी लैजाने, कसरी परिवर्तनलाई अगाडि लाने र अहिले हामी कहाँ गइरहेका छौँ, यी विषयवस्तुहरूलाई, अहिलेको अवस्थालाई र हामी जाने कहाँ हो, कहाँ गइरहेका छौँ, यी जस्ता विषयहरूलाई चाहिँ के भन्दाखेरि यहाँहरू बौद्धिक व्यक्तित्वहरूले बौद्धिक अभ्यासका द्वारा जनतामा चेतनामा परिवर्तन ल्याउनु पर्नेछ। चाहे त्यो लेखन कलाबाट होस्, चाहे त्यो प्रचारात्मक रूपमा होस्, चाहे आजको सञ्चार मिडियाहरू पनि यहाँ हुनुहुन्छ, पत्रकार साथीहरू होइन, पत्रकार साथीहरूलाई सधैँ हामी सम्झिन्छौँ, बेला मौकामा मात्रै होइन कि सधैँ सम्झि नै राखेका हुन्छौँ। तर पत्रकार जगतमा यसो बिहानै उठ्यो, अनलाइनहरू हेऱ्यो, अखबारहरू हेर्दाखेरि त कहिलेकाहीँ बडो दुःख पनि लाग्छ, कता गइरहेछ कता गइरहेछ हामी। राम्रो दिशामा परिवर्तन हो, सकारात्मक सोचलाई विकास गरौँ, नकारात्मक कुरालाई मात्रै विकास गरेर उपलब्धि हुन्न। सोचलाई विकास गरौँ, सृजनशीलतालाई विकास गरौँ र सकारात्मक सोच र दिशालाई पक्रौँ हामी। त्यसले मुलुकप्रतिको, जनताप्रतिको दायित्वलाई अझ बढी यहाँहरूले निभाइराख्नु भएको छ, अझ बढी योगदान पुग्न सक्ने गरी अगाडि बढौँ। हामी यहाँहरूको साथमै छौँ, छोड्दैनौँ। अघि साथीले भनेको थियो नि, सम्झिराख्छौँ, सँगै जान चाहन्छौँ र आकर्षण त कलममै हुन्छ नि, त्यसलाई अगाडि बढौँ। भन्दाखेरि के भन्दाखेरि अहिलेको जुन परिस्थिति छ, आज हरेक क्षेत्रमा चाहिँ के भन्दाखेरि परिवर्तनको आवश्यकता छ र यो परिवर्तनलाई सङ्घीयतालाई दुरुस्त गर्ने, समावेशितालाई बढाउने, लोकतन्त्र गणतन्त्रलाई बलियो बनाउनका लागि नै हामीले संविधान संशोधनको सवाललाई अगाडि बढाएका हौँ। हामीले संविधान संशोधनलाई यस कारणले पनि अगाडि बढाएका हौँ कि यहाँहरूलाई थाहा भएकै कुरा हो, संविधान घोषणा संविधान सभामा छलफल गरेर भएको होइन। यो संविधानको मसौदालाई त्यही संविधान सभामा प्रस्तुत भयो र पास गर भनियो। संशोधनकर्ताहरूले 380वटा संशोधनका प्रस्ताव दर्ता गराएका थिए, तर कुनैमा पनि छलफल गर्न नदिकन दस्तावेज कसले ड्राफ्ट गर्यो, कुन ठाउँमा कसको इन्ट्रेस्टको लागि, अनि ल्याएर घोषणा गराए। यदि त्यो छलफल गराएको भए पनि संविधान सभाको सार्थकता चाहिँ हुन्थ्यो, माध्यम मात्रै बन्न गयो। त्यही बेलामा यसलाई चाहिँ के छ भन्दाखेरि सबै जनताको संविधान बन्ने गरी अगाडि बढो भन्दा नमान्दाखेरि चाहिँ जबरजस्ती जाने भएको हुनाले देशको आधाभन्दा ठुलो भूभागमा आधाभन्दा ठुलो जनसङ्ख्या जुन दिन संविधान घोषणा भएको थियो ब्ल्याक आउट गरेका थिए। एकातर्फ ब्ल्याक आउट भइरहेको थियो, राज्यले गोली वर्षाइरहेको थियो, अश्रु ग्यास फालिरहेको थियो। अर्कोतर्फ कहीँ कहीँ फाटफुटे रूपमा दीपावली पनि मनाएका थिए। अब त्यो फाटफुटमा रूपमा मनाएको दीपावलीकै गनाउनेहरूको मात्र संविधान हुने र ब्ल्याकआउट गर्नेहरूले चाहिँ यो संविधान हाम्रो होइन भन्ने कुराहरू जुन रूपले आइरहेछ या अनरसिप लिन सकिरहेको छैन, यो अवस्था हुने रहने हो भने भविष्यमा चाहिँ के छ भने फेरि मुलुक ठुलो द्वन्द्वमा जान्छ। त्यसैले हामीले के भनिरहेको छौँ भन्दाखेरि बत्ती बालेकाहरूको पनि र ब्ल्याक आउट गरेकाहरूको पनि आफ्नो संविधान हुनु पर्यो। यानि यो संविधानलाई स्वामित्व दुवैले समान रूपले लिने वातावरण बनाउनुपर्छ। त्यो भनेको के हो त भन्दाखेरि त्यसलाई संशोधन गरेर सम्बोधन गर्ने। अब संशोधन नगर्ने हठ लिने हो भने यसले दुर्घटनातर्फ मुलुकलाई धकेल्छ। एउटा यहाँहरू वकिल साथीहरू हुनुहुन्छ, कहाँ विद्वान कानुन व्यवसायीहरू। अहिले अस्तिमा सोद्धाखेरि सर्वोच्च अदालतमा 25,000 मुद्दा छ, हरेक वर्ष 5,000 7,000 थपिँदै जान्छ।
अनि 20-21 जना न्यायाधीश, 21 जना न्यायाधीश रहने भन्ने संविधानमा लेखेको छ। करिब करिब 25, 30, 40 वर्ष त लाग्ला त्यो छिन्नलाई, अनि फेरि अलि थप्दै जाने हुन्छ। भन्दाखेरि न्याय सिस्टम पनि, न्याय प्रणाली पनि चाहिँ के छ भने अत्यन्त कमजोर खालको सिर्जना गर्छ। संविधानमा यतिजना हुनेछ भन्ने लेख्ने, तल चाहिँ के छ भने कमजोर पारिदिने, माथि आउने भने न्याय प्रणालीको सुधार, निर्वाचन प्रणालीको झन् बढी सुधारको जरुरी छ। अहिलेको जस्तो निर्वाचन प्रणालीमा जहाँ अगाडि बढ्दै गयो भने आउने दिनमा उयो अमेरिकाको सिनेटलाई बिलियनियर्स क्लब भने जस्तै हुनेछ। अब हामीहरूलाई पनि कस्तो समस्या छ भने यसो हेऱ्यो फलानाले बडो मेहनत गरेका छन्, इमान्दार छ, नैतिकवान छन्, चरित्रवान छन्, यिनलाई चुनावमा उठाउँ भन्ने मनमा हुन्छ। अनि अर्कोले क्वेसन होइन उनले सक्छ के, त्यहाँ त ठुला ठुला एकदम चाहिँ हुन्छन्, तिनीहरूको दङ्गलमा चेपिएर बिचरा सिद्धिन्छन् त, सक्दैनन् त। भनेको तर्फ के हो भने अत्यन्त महँगो र गलत अरू फर्स्ट पास the post निर्वाचन प्रणालीले सामान्य जुन नेपालीको जुन वर्ग छ, सामान्य वर्गका नेपालीहरूलाई या आम जुन पपुलेसनको स्ट्याटस छ त्यसले धान्न सक्दैन। त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि निर्वाचनमा पनि लगानीकर्ता आउँछन् र उसले चलाउँछन्। अनि नेपाली नेताहरू यस्तो प्रणाली हो भने उही रोबोट जस्तो मात्रै हुन्छ, चलाउने पनि अर्काले, रिमोट पनि थिच्ने अर्काले। यस्तो खालको निर्वाचन प्रणाली यो वेस्टमिन्स्टर मोडलको स्ट्रक्चर अफ गभर्नेन्स दुवैले चाहिँ के छ भने लाई परिवर्तनको आवश्यक छ। यो नेपालमा असफल भइसक्यो हो पहिलेदेखि नै। अहिले आएर हेर्नुहोस् त, एउटा सभामुखको चयन दुईटा नेताले निर्णय गर्न नसके कारणले अहिले संसदै बन्धक परिरहेछ। संसद बन्धक बनाउन पाइन्छ? संसद भनेको त सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च संस्था नै संसद हो नि। त्यो चाहिँ के छ भने अनिर्णयको बन्दी बनाएर भन्छ, अहिलेसम्म बन्धक बनिरहेको छ। यस्तो प्रणालीले यस्तोमा सुधारको जरुरी छ। त्यही गरेको निर्वाचन प्रणाली, न्याय प्रणाली लगायतका शासकीय स्वरूपमा यो वेस्टमिन्स्टर मोडलमा हामी परिवर्तन चाहन्छौँ। यसले स्थिरता र चाहिँ के सुशासन दिन सक्दैन जुन देखिँदैछ। यसबाट कहिले नेपाली जनताले मुक्ति पाउने हो? यस विषयमा गहनतम छलफल हामीले गर्नुपर्ने आवश्यकता छ। हामीले स्पष्ट रूपमा भनिरहेका छौँ कि सङ्घीयता, सुशासन, समृद्धि र समाजवादतर्फ मुलुकलाई लैजाने र त्यसको लागि विभेद असमानतालाई अन्त्य गर्ने, सङ्घीय गणतन्त्रलाई बलियो बनाउने, लोकतन्त्रलाई समावेशी चरित्रको लोकतन्त्रको रूपमा अगाडि बढाउने र सबैको न्यायमा पहुँच हुने खालको चाहिँ के छ भन्दाखेरि न्याय प्रणाली र मुलुकमा सुशासन, सुशासन बिना हुन्न। अब कुनै पनि मुलुकमा कुशासन भएर डेभलप भएको मुलुक चाहिँ कहीँ छैन दुनियाँमा। अब नेपालमा जता गयो उता कुशासनै कुशासन छ। यो स्थितिको अहिलेको मैले खालि चित्रण गर्न सामान्य मात्रै सङ्केत गर्न खोजेको, यो अवस्थाबाट पार पाएर एउटा चाहिँ के छ भने सुशासन भएको, एउटा समृद्ध र एउटा चाहिँ के छ भन्दाखेरि इन्क्लुसिभ डेमोक्रेसी भएको सिस्टममा कसरी रूपान्तरण गर्ने, यो आजको चुनौती हो। आजको यिनै चुनौतीहरूलाई कसरी सामना गर्ने त, कसरी चाहिँ के छ भन्दाखेरि यसबाट मुलुकले पार पाउने लगायतका विषयहरूमा अब चाहिँ के छ भन्दाखेरि हामीले चिन्तन गर्नै पर्छ। विगतमा हामीले पञ्चायतकाल हेऱ्यौँ, निरङ्कुश राजाको शासन हेऱ्यौँ, तिनले गर्न सकेन। नेपाली काङ्ग्रेस पनि अब असफल हुँदै हुँदै गएर अब व्यक्ति पछिको झगडामा अल्झिएको छ। अब कम्युनिस्टको त कुरै के गर्ने हो, यहाँले हेरिराख्नु भएको छ यतिकै दिनमा यति धेरै काण्ड त पञ्चायतकालमा पनि भएको थियो, यति धेरै काण्डहरू कम भइसकेको छ। विकल्प के त? अब विकल्प तपाईँ हामीले दिने हो। विकल्पको सोच, विकल्पको विचार, विकल्पको राजनीति र विकल्पको बाटो जसबाट यी चिजहरूबाट मुक्ति पाओस् नेपाली जनताले, त्यो बाटोको खोजी आजको आवश्यकता हो र त्यो बाटो अगाडि बढाउने प्रयासमा चाहिँ के छ भन्दाखेरि हाम्रो पार्टी भनेकै विकल्प हो, विचारको विकल्प, राजनीतिको विकल्प र यी सारा विकृतिहरूको विकल्पलाई अगाडि बढाउँ, विकल्पलाई समाधान गर्दै अगाडि बढ्ने। वैकल्पिक शक्ति मात्रै होइन, वैकल्पिक विचार पनि र राजनीति पनि हो। त्यस रूपमा अगाडि बढाउने अभियानका साथ हामी अगाडि बढाएका छौँ र यस अवस्थामा, यो अहिलेको अवस्थामा सबभन्दा बौद्धिक वर्गको र यहाँहरूबाट बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूबाट हामीले ठुलो आशा राखेका छौँ के यहाँहरू यस विषयमा चिन्तन मनन गरौँ र हामीलाई पनि फिडब्याक दिनुहोस्, कसरी जाने हो, हामीले एउटा चाहिँ बाटो दिन सक्नुपर्छ। बौद्धिक वर्गको दायित्व नै भनेको चाहिँ के हो भने जसले समाजलाई दिशा दिन्छ ती बौद्धिक व्यक्तित्व हुन्। धेरै पढे लेखेको हुनुपर्छ भन्ने पनि जरुरी छैन। आफ्नो युगमा कालिदास त कुनै स्कुल कलेज गएको थिएन, तर व्यक्तित्व त बौद्धिकै थिए। व्यासले त कुनै स्कुलमा पढेको पनि थिएन, तर उनले दिशा दिएकै थिए आफ्नो युगमा। साहित्यबाट, कलाबाट, लेखनबाट, प्रवचनबाट र प्रकाशनबाट, आजको सामाजिक सञ्जाल र मिडियाबाट, विभिन्न माध्यमबाट बौद्धिक व्यक्तित्वहरूले समाजलाई दिशा दिने र विकृतिलाई अन्त्य गर्ने एउटा चाहिँ के छ भन्दाखेरि अठोटका साथ अगाडि बढ्नुपर्छ, अनि मात्रै मुलुकको निर्माण सम्भव हुन्छ। खालि नेताहरूको भरमा मात्रै छोडेर हुँदैन हो। यहाँहरू पनि सबै नेता हो, कलमका नेता यहाँहरू नै हो, पत्रकारिता हुन्छ यहाँ पत्रकार जगतको, मिडिया जगतको नेता यहाँ नै हो, बौद्धिक क्षेत्रको यहाँ निर्माण इन्जिनियर हुन्छ, निर्माण जगतको नेता त यहाँहरू नै हो। हामी सबैले मुलुकलाई चाहिँ के छ भन्दाखेरि आफ्नो स्थानबाट आफ्नो सक्दो बौद्धिक रूपले भूमिका खेल्नै पर्छ र अहिलेको बेलामा अझ बढी आवश्यकता रहेको छ। अनि मात्रै चाहिँ के छ भने समाजले दिशा पाउँछ र मुलुकले परिवर्तनलाई अगाडि बढाउँछ, मुलुकले परिवर्तनतर्फ अगाडि बढ्छ र समाजले त्यसको प्रतिफल पाउँछ। बौद्धिक वर्ग जुन बेला जुनसुकै ठाउँ युगमा पनि आन्दोलन क्रान्ति पछि हुन्छ, बौद्धिक क्रान्ति पहिला हुन्छ। पहिला साइन्स टेक्नोलोजीको रेभोल्युसन भयो अनि इन्डस्ट्रियल रेभोल्युसन। पहिला साहित्यिक क्षेत्रमा ठुल्ठुला चाहिँ के छ भने रेभोल्युसनरी साहित्यहरू अगाडि आए, पढेर पछि गएर क्रान्ति भयो। भनेपछि बौद्धिक वर्गले कलम चलाएपछि त्यसले दिशा निर्धारण गर्छ संसारमा र त्यो दिशातर्फ अगाडि बढ्छ। त्यसले गर्दाखेरि यहाँहरूको चाहिँ के हो भन्दाखेरि महत्त्वपूर्ण भूमिका रहेको छ र पार्टीले पनि त्यो भूमिकाको अपेक्षा राखेको छ र यहाँहरूले पूर्ण सफलता मिलोस् यो शुभकामना दिँदै मेरो फेरि अर्को अर्को बैठकहरू पनि भएकोले त्यहाँ जानुपर्नेछ। हवस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना।